प्रदेशले पठाएको 94,000 बोरा पठाएको छ, तर हामी 18वटा पालिकामा यी कार्यालयका हाकिमहरूले कति हजार पठाएको छ माग्छौँ, विवरण दिएको छैन।
सप्तरीको सबभन्दा ठुलो समस्या खाद हो, हामी पूर्ति गरिरहेको छैन।
आज पनि खाद चाहिँ साइकलमा 100 रुपियाँ 150 रुपियाँ लिएर यहाँ बाँडेको छ।
र गोदाममा भएका जति खाद छन् पालिकाहरूमा पठाउने हामी प्रयास गर्छौँ। त्यसको लागि हामी आज तालाबन्दी यहाँ गर्दैछौँ।
कि हामी वडामा गाली खाने, गाउँपालिकामा गाली खाने, तर यहाँको कर्मचारीहरूले आफ्नो आफ्नो व्यक्तिगत बिहान बेच्ने, राति बेच्ने, साइकलमा सिटीमा बेच्ने, आज 10 बोरा बेचेको हामी समातेका छौँ। त्यही भएर हामी हाकिमलाई आज धेरै कुट्न पनि गएका थियौँ।
छानबिन गरेर प्रदेशले छानबिन गरेर यसलाई कारबाही गर्ने ठाउँमा कारबाही गर्नुपर्ने हो।
कृषि सामग्री संस्थान लगायत साल ट्रेडिङले ठुलै कालो बजारी गरेर मल खादहरू बेचिरहेका छन्।
किसानहरू मरिराखेका छन्, किसानहरूको खेती बन्द भइराखेका छन्, त्यसकारणले माग पठाउनुहोस्।
अध्यक्षज्यू, तपाईँको पालिकाबाट पनि धेरै विभिन्न किसिमको गुनासोहरू के आइरहेको छ भने मेयरजीले आफ्नो पार्टीको मान्छेले मात्र त्यो खादहरू वितरण गरिरहेको छ।
पार्टीको
सम्माननीय प्रधानमन्त्रीजी, सप्तरीका जनताहरू के हुन् तपाईँलाई विगतमा देखाइदिएकै हुन्।
एकजना किसानलाई गएर सोध्नुहोस्, उहाँको कुरा सुनेर पक्कै पनि तपाईँको आँखामा आँसु आउनेछ।
यहाँबाट जितेको मान्यजीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू यत्रो बाचा गरेर जानुभयो नि, प्रदेश सरकारमा बस्नु भएको छ नि अहिले, त खादको समस्यालाई त समाधान गरिदिनु पर्यो नि।
13,000 बोरा थन्काएर हामीले यदि बाँटेन भने भोलिदेखि अर्को चरणको आन्दोलनमा हामी प्रवेश गर्नेछौँ।
नमस्ते, स्वागत छ यहाँलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजविराज अवस्थित रहेको कृषि सामग्री संस्थानमा उपस्थित छौँ। दर्शकबिन, यहाँहरूलाई अचम्म लाग्ला यो पत्रकार चाहिँ अन्ध्यारोमा के गर्दैछ त। यति बेला चाहिँ व्यापकै खाद मलमा कालो बजारी भइरहेको छ। हामी यो अन्ध्यारोबाट तपाईँलाई ती देखाइरहेका छौँ। खाद मलको लागि किसानहरूमा हाहाकार नै मचिरहेको छ। त्यसका सन्दर्भमा 18वटा पालिकाका अध्यक्षहरूले पटक पटक मिटिङ पनि बस्नुभयो, तर आज चाहिँ बाध्य भएर यो कृषि सामग्री संस्थानमा तालाबन्दी गर्न आइपुगेको छ। किनभने उहाँहरूको भनाइरहेको चाहिँ मध्य प्रदेशको डाटा अनुसार प्रदेश सरकारले चाहिँ यहाँ कृषि सामग्री संस्थानमा लगभग 94,000 बोरा मल, त्यसै गरी साल ट्रेडिङमा भनेको करिब करिब 34-35 हजार मलको बोरा त्यहाँबाट पठाइएको छ। तर यी कृषि सामग्री संस्थानका प्रमुखज्यू कर्मचारीहरूको मिलोमतोमा पालिकाहरूमा एकदमै न्यून मात्रामा मल खादहरू गएको छ र बाँकी मल खादहरू उहाँहरूले चाहिँ कालो बजारीमा बेचिराख्नु भएको छ। पर मलको बोरामा यिनीहरूले व्यापकै कमिसन लिने गरिरहेको छ र यसरी नै कालो बजारमा कालो बजारी गरेर यहाँका ठेकेदारहरूले बिलेकमा कालो बजारी गरेर यी मल खादहरू बेचिरहेका छन्। जानकारी गरेर उहाँ चाहिँ रूपनी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ दिनेश यादवले। स्वागत छ यहाँलाई।
धन्यवाद।
सप्तरी जिल्लाको 18वटा स्थानीय तहको यहाँ अध्यक्षहरू के को लागि उपस्थित हुनुभएको छ?
हामी यहाँ 18 पालिका प्रमुखहरू किसानको जुन खादको मल खादको समस्या छन् त्यसको लागि हामी उपस्थित भएका छौँ। हामीले 10-15 दिनदेखि 18 पालिका प्रमुखहरू सामग्रीलाई, साल ट्रेनिङलाई, सप्तरीको प्रमुख जिल्लाधिकारीलाई, ज्ञान केन्द्रलाई बारम्बार भन्दा भन्दै मल खाद के छ, कस्तो स्थितिमा छ, किन सप्तरीमा आएन, किन किसानलाई भेटेन, त्यसको लागि हामीहरूले फोन मार्फत भेटेर मिटिङमा छलफल गर्दा गर्दै उहाँहरूले बस्न तयार थिएन। योभन्दा पहिले बिदाभन्दा 3 दिन बिदाभन्दा पहिले हामीले सिडिओ साहबलाई भने, सिडिओ साहब तुरुन्तै तपाईँ त्यो सामग्री र ज्ञान केन्द्र साल ट्रेनिङको हाकिम साहबलाई बोलाउनुहोस्, खादको डाटा लिनुहोस् र खादको डाटा लिएर जति गोदाममा खाद छन् अविलम्ब सप्तरीको जनतालाई हरेक पालिकालाई बाँड्नुहोस्, दिनुहोस्। किसानहरू मरिराखेका छन्, किसानहरूको खेती बन्द भइराखेका छन्, त्यस कारणले माग पठाउनुहोस्, बाँड्नुहोस्। तर उहाँले आज भोलि गर्दा गर्दै हिजो सोमबारको दिन मिटिङ बस्यो। त्यहाँ हामीहरूलाई सिडिओ कार्यालयमा मिटिङ बस्यो।
कुन ठाउँ मिटिङ बस्नु भएको थियो?
हामी 18 पालिका प्रमुख, सम्पूर्ण राजनीतिक दल र ज्ञान केन्द्र कृषि सामग्री साल ट्रेनिङका हाकिम साहब, सुरक्षा निकायका सम्पूर्णको मिटिङ भयो। मिटिङमा उहाँहरूको डाटा अनुसार 13,478 बोरा मात्रै खाद छन् मसँग। हामीले भने यो खाद पनि तुरुन्तै बाँड्नुहोस्, तुरुन्तै वितरण गर्नु सबै पालिकामा, कमसेकम किसानलाई राहत हुन्छन्। तर उहाँहरूले हिजो कुरा भयो, हिजोदेखि आजसम्म अहिलेसम्म बाँडफाँट भएन, बाँडफाँट भएन। र हाम्रो कृषि सामग्रीका हाकिम साहब, साल ट्रेनिङ सबैले खादहरू ट्र्याक्टरहरूमा जाँदैछन्, हामीहरूलाई थाहा छैन, कसैलाई थाहा छैन, बिलेक हुँदैछन्। त्यस कारणले कालो बजारी हुँदैछन्।
कालो बजारी भन्नुहोस् न।
त्यस कारणले हामीहरूले आज जबसम्म वितरण हुँदैन किसानलाई, जबसम्म पालिकाहरूलाई बाँडफाँट हुँदैन तबसम्मको लागि यो तालाबन्दी गरेका छु। आज हामी बिहान भोलि 8 बजे, अहिले आज दिनभरि 11 बजेदेखि लिएर अहिलेसम्म हामी सामग्रीमै थिए। धेरै छलफल भएर प्रदेशसँग पनि कुरा भयो, केही छलफल भएन। त्यस कारण हामी अहिले तालाबन्दी गर्दैछौँ। बिहान 8 बजे सम्पूर्ण पालिका प्रमुख हामी यहाँ आएर एउटा निर्णय गर्छौँ र गोदाममा भएका जति खाद छन् पालिकाहरूमा पठाउने हामी प्रयास गर्छौँ। त्यसको लागि हामी आज तालाबन्दी यहाँ गर्दैछौँ।
तबसम्म चाहिँ तालाबन्दी गर्नुहुन्छ।
तालाबन्दी उहाँको पनि ताला लागेका छन् गोदाममा। थपमा उहाँले कालाबजारी र विलेख गर्न नसकोस्, किसानको चुस्ने काम, खुन चुस्ने काम नगरोस्, त्यसको लागि उहाँको पनि ताला छन्, हामीहरूको पनि ताला लाग्छन् र भोलि 8 बजे हामी छलफल गरेर निकास गर्छौँ यसको।
हस्, धन्यवाद यहाँलाई। जानकारी गरेर उहाँ चाहिँ विष्णुपुर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उमेश यादव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मलाई एउटा कुरा जानकारी गराउनुहोस्, जसरी हाम्रो देशलाई कृषि प्रधान देश भनेर पनि चिनिन्छ, तर यो जहिले पनि किसानहरूले समयमा खाद मल बिउ के पनि पाउँदैन, यो कुनै नौलो कुरा हो कि वर्षौँदेखि यस्तै चल्दै आइरहेको छ?
विगतदेखि पनि यस्तै चलिआइरहेको छ, तर अहिले आएर चाहिँ खुलेआम कालाबाजारी भइरहेको छ। त्यसको विरोधमा हामी चाहिँ गाउँपालिकाले हाम्रो दिनेशजीले पहिला सबै कुरो राखिसक्नु भएछ। अब यो यसमा चाहिँ हामी बढी नजाउँ। कालाबाजारीको विरोधमा र सुलभ तरिकाबाट किसानलाई मल खाद चाहिँ 13,400 कति बोरा छ?
13,478,
13,478 बोरा खाद छ।
साल ट्रेनिङ 1000,
7 साल पनि 1000 छन्।
14।
अब हाम्रो दिनेशजीले हाम्रो गाउँपालिकाको निर्णय भइसकेको छ। भोलि 8 बजेसम्मको लागि हामी यहीँ यसै ठाउँमा बस्छौँ र आज पनि यहाँ खाद चाहिँ साइकलमा 100 रुपियाँ 150 रुपियाँ लिएर यहाँ बाँडेको छ। त्यसको लागि त्यसको विरोधमा यहीँबाट कालाबाजारी छ, त्यसैको लागि विरोधमा हामी चाहिँ तालाबन्दी गर्छौँ र खुलेआम भइरहेको छ त्यसको विरोध जनताले मर्का नपरोस्, भोलिदेखि नै खाद वितरण होस्, त्यसैको लागि चाहिँ हामीहरू चाहिँ एकजुट भएर चाहिँ दिनभरि यहाँ बसेका छौँ र प्रदेश सरकारले पनि हामीहरूले आग्रह गरे, तर अहिलेसम्म निर्णय आएको छैन। निर्णय आउन बित्तिकै हामीहरू चाहिँ यहाँ छलफल गरेर यो समस्यालाई निकास गर्छौँ।
अध्यक्षज्यू, तपाईँको पालिकाबाट पनि धेरै विभिन्न किसिमको गुनासोहरू के आइरहेको छ भने मेयरजीले आफ्नो पार्टीको मान्छेले मात्र त्यो खादहरू वितरण गरिरहेको छ, के भन्न चाहनुहुन्छ?
पार्टीको कुनै जनता कुनै पार्टीको हुँदैन। जुन कुरो छ सबै पार्टीको लागि मैले खाद दिएको छु।
किसान सबै पार्टीका किसान भनेको सबै पार्टीका।
जहाँ जुन कुरो उठेको छ त्यहीँ गएर हामी त्यो समस्याको समाधान गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। जानकारी गरेर उहाँ चाहिँ छिन्नमस्ता गाउँपालिकाको अध्यक्ष विद्यानन्द चौधरीजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले जुन तपाईँहरू तालाबन्दी गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ?
तपाईँ मार्फतै, तपाईँको प्रसिद्ध मिडिया मार्फत सबैलाई भन्न चाहन्छौँ, तालाबन्दी यो बाध्यताको उपज हो। यो तालाबन्दी हामीले रहरले होइन, हामी बाध्य भएर गर्न आएका छौँ। विगत 10 दिनदेखि लगातार यो जिल्लाको सिडिओ सहित सरोकारवाला यो साल्ट ट्रेडिङ, त्यसपछि कृषि सामग्री लगायतकालाई चाहिँ हामीले आग्रह र आह्वान गर्यौँ, यो जिल्लामा आउने मलखाद कति हो, कसले कति पठाउँछ हामीलाई पारदर्शी गरिदिनुहोस्, हामी त्यही बराबरले बाँडिदिनुहोस्, त्यही हिसाबले हामी चाहिँ एकरूपताको आधारमा वा वैज्ञानिक आधारमा हामी चाहिँ वितरण गरिदिनुहोस्। किसानलाई कृत्रिम रूपमा जुन हाहाकार मचाइएको छ त्यो भनिरहँदा पनि, यत्रो दबाब दिँदा पनि हिजो सिडिओको अध्यक्षतामा हामी जिल्ला प्रशासनमा बैठक बस्यौँ, त्यहाँ पनि दिनभरि अन्यल गरियो। हामीसँग डाटा छ, प्रदेशले पठाएको 94,000 बोरा पठाएको छ, तर हामी 18वटा पालिकामा यी कार्यालयका हाकिमहरूले कति हजार पठाएको छ माग्छौँ, विवरण दिएको छैन। अर्को कुरा, आज दिनभरि करिब करिब हामी यहीँ छौँ, हाम्रै आँखा अगाडि यहाँ इन्डिभिजुअली एक एक बोरा बेच्ने कार्यालय यो होइन नि, आज चाहिँ 10-12 बोरा बेचिया छन् हाम्रै अगाडि।
10 बोरा
त्यसैले उठाइरहेको छ, कालोबजारी गरिरहेको छ।
त्यो पर बोरामा पैसा उठाएर
जिल्लामा सीमित मलखाद आयो भनेर अफवाह फैलाउँछन्, भित्रबाट सेटिङमा चाहिँ अन्य जिल्ला चाहिँ सेटिङमा चाहिँ कालोबजारी गरिरहेको छ। यो गोदामभित्र हाम्रो शङ्का के हो भन्दाखेरि अहिले पनि उहाँहरूले 13,000 बोरा छ भनेर भनिराखेका छन्, हामी त्यो पनि पत्याउँ र अहिले वितरण गरौँ त, हामी हिजोदेखि भन्दै आएका छौँ।
13,000 भन्दा पनि बढी होला।
13,000 भन्दा कति बढी छन् त्यो भित्रै छन्। हामीले त 13,000 छ भने त्यसलाई वितरण अहिले गरौँ न, सबैको अगाडि, तपाईँहरूको मिडियाकै अगाडि गरौँ त, किन उहाँहरूको आँट पुगिरहेको छैनन्? किन यसमा लम्ब्याउने कुरा गरिएको छ भन्दाखेरि उहाँहरूको नियत र नीति नियतै नै तपाईँको चाहिँ पैसा कमाउने। अहिले पनि पसलहरूमा जानुहोस् न, कहाँबाट त्यो मलखाद आयो त? यो 2200 2400 पर्ने मलखादको 3400 र 3600 बुझाउनु भयो भने अहिले पनि पाइन्छ। अर्थात् यसमा संलग्न उहाँहरूसँग, नभए उहाँहरूसँग आएको डाटा छ, वितरण गरेको डाटा त 18वटा पालिकालाई नै हो, उहाँहरूले सार्वजनिक किन नगरेको? हामी त 18वटै पालिकामा कसलाई कति पठाएको छ हामीसँग डाटा छ, हामी जोडिरहेका छौँ। त्यसैले यस्तो किसिमको कुखुरा अपराध जो किसानहरू अहिले मरिरहेको अवस्था छ, मलखाद नपाएर त्रसित अवस्था छन्, किसानहरूलाई थप पीडा नबन्नका लागि हामीले चाहिँ बाध्य भएर उहाँहरूले लागेको सेटरभित्र फेरि पनि हामीले ताला हान्दैछौँ र हामी 8 बजे बिहान यो तालाबन्दी गरेर मात्र हामी चाहिँ फेरि भ्रमित पार्ला, भोलिदेखि फेरि अर्को भाष्य निर्माण गर्ला, तालाबन्दी गरेका छन् त्यसैले हामी वितरण गरेनौँ। हामी भोलि 8 बजेसम्मका लागि तालाबन्दी गरेका छौँ। पुनः भोलि 8 बजे सबै जनप्रतिनिधिहरू हामी यहाँ जम्मा हुन्छौँ। त्यसपछि उहाँहरूलाई वितरण गर्न 13,000 जुन बोरा छ भन्दैछन्, उहाँहरूले आफ्नो पद्धति अनुसार वितरण गर्न आग्रह गर्छौँ। गरिएन भने हामी कसरी त्यो वितरण गर्ने त्यसमा पनि अगाडि बढ्छौँ, किनभने 1 मिनट पनि मलखाद रोक्नु हुँदैन। किसानहरू तरिमाम व्यवस्थामा छन्, गाउँ गाउँमा गएर त्यो किसानहरूको पीडा हेर्नुहोस्। यहाँ कार्यालयमा बसेर हामी चाहिँ ठुला ठुला गफ दिएर हुँदैनन्। त्यसैले यी सम्पूर्ण कुराहरूलाई रोक्नका निमित्त आएको मलखाद वितरण गर्न दबाब दिनका निमित्त बाध्य भएर हामी यहाँ आएका छौँ। म यही मार्फत हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यू, मेरै जिल्लाको, हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु। उहाँलाई पनि यसप्रति केन्द्रित भएर यस समस्याको समाधानका निमित्त प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छौँ। सप्तरीका किसानहरूसँग, सप्तरीका न्यायिक जनताहरूसँग उहाँहरूको धैर्यताको परीक्षा लिने दुस्साहस नगरौँ। सम्माननीय प्रधानमन्त्रीजी, सप्तरीका जनताहरू के हुन् तपाईँलाई विगतमा देखाइदिएकै हुन्, त्यो धैर्यताको परीक्षा नलिनुहोस्। सप्तरीका किसानहरूसँग राजनीति गर्ने र यहाँ पठाइएका तपाईँका कर्मचारीहरूलाई दलाली गर्नमा रोक्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। नभए फेरि पनि एकचोटि सप्तरीका किसानहरू आफ्नो हक अधिकारका लागि पुनः अगाडि बढेर आफ्नो अधिकार स्थापितका लागि जे पनि गर्न तयार छ भनेर समयमा बुद्धि पलाउनुहोस् भनेर सबैलाई विनम्र आग्रह र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकबिन जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ राजविराज नगरपालिकाका काबा मेयर, जसलाई कि लेडिज सिंघम भनेर पनि चिन्ने गरिन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मलाई एउटा कुरा भन्नुहोस्, अहिलेसम्म तपाईँको पालिकामा मलाई म्याडम एक बोरा खादको सिफारिस दिनुहोस् भनेर कतिजना सर्वसाधारण जनताहरू आउनु भएको छ अहिलेसम्म?
धेरै आउँछ, 16वटा वडा छ हाम्रो राजविराज नगरपालिकाभित्र, अनि मान्छे त तराई मान्छ खादको लागि, खाद छैन, कहाँ पाइरहेछ, पर्याप्तै छैन।
किन, के को लागि, किन खाद पाइरहेको छैन त?
अर्को जिल्लामा हेर्नुहुन्छ भने पर्याप्त छ, तर सप्तरीलाई किन यस्तो टार्गेटमा लिएको यिनीहरू? कसले यसलाई कुन राजनीतिकरण गरेर यसरी अवस्था सिर्जना गरिदिएको छ, त्यो अलिकति अप्ठ्यारो हो। आज हामी किन अब धरना भन्नुहुन्छ, आन्दोलन भन्नुहुन्छ, किन हामी गर्न बाध्य भइसकेका छौँ? किनभने पालिकामा जनताको चाँग हेर्नुहुन्छ नि, कामै गर्ने वातावरण छैन त्यहाँ, कसरी बस्ने, कसरी काम गर्ने?
यो खाद मलको विषयमा तपाईँहरूले त पटक पटक मिटिङ पनि गर्नु भएको छ होइन?
मिटिङ बसिरहेछ, भइरहेछ, तर अहिलेसम्म केही भएको छैन। वास्तविकता कुरा आउनु पर्यो नि, खाद कति आइरहेछ, कति वितरण भइरहेछ, त्यसको डाटाहरू कम्प्लिट रूपमा भन्नुहुन्छ भने छैन। अब हामी बाध्य भयो अनि सिडिओ साहेबकोमा हामी पहिला गयो अनि त्यहाँ बसेर राजनीति, सबै राजनीतिक दललाई पनि सिडिओ साहेबले कोर्डिनेसन गरिदिनु भएको छ, छैन भने त्यसो छैन। हामीले त्यहाँ बसेर छलफल गर्यौँ अनि एउटा निर्णय पनि भयो, जति अहिले एभाइलेबल छ खाद दुइटैमा, खाद सामग्रीमा र साल्ट ट्रेडिङमा त्यो वितरण गर्ने सिडिओ साहेबको अध्यक्षतामा। तर त्यहाँ नियम के आइदियो भने यो प्रदेशले बाँड्ने हो, प्रदेशमा एउटा समिति रहेछ, त्यो समितिले यो त्यहाँबाट वितरण गर्छ सबै पालिकाको, अनि त्यहाँबाट पठाइदिन्छ चिठी, अनि हाम्रो पालिकामा चिठी जान्छ। तर यहाँ जुन छ रेकर्डमा खाद छ अहिले, त्यसको प्रदेशलाई पनि जानकारी छैन। अस्ति हाम्रो कुरा हुँदाखेरि त्यहाँबाट पनि फोन गर्दाखेरि पालिका प्रमुखजीहरूले फोन गर्नुभयो अनि त्यहाँबाट आयो कि यहाँ कति खाद रहेछ त्यो हामीलाई जानकारी छैन। अब यो कस्तो सिस्टम?
एक्चुअल डाटा कोहीसँग पनि छैन,
प्रदेशसँग हुनु पर्यो नि, त्यहाँबाट खाद आउँछ नि, एक्चुअल डाटा त उहाँसँग हुनु पर्यो नि। तर उहाँ के भन्नुहुन्छ, मसँग डाटा छैन।
त्यहाँ पनि प्रदेशमा पनि कुनै किसिमको डाटा
त डाटा छैन भने कहाँ भइरहेछ? कालाबजारी त भइरहेछ नि, जनता मरिरहेछ, त्राहिमाम छ, खेतीमा नै निर्भर छ हाम्रो जनता। खाद वास्तविक रूपमा के छ, कति छ, पर्याप्त गरिदिनु पर्यो नि। अनि यहाँबाट जितेको मान्यजीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू यत्रो बाचा गरेर जानुभयो नि, प्रदेश सरकारमा बस्नु भएको छ नि अहिले, त खादको समस्यालाई त समाधान गरिदिनु पर्यो नि। सप्तरीको सबभन्दा ठुलो समस्या खाद हो, हामी पूर्ति गरिरहेको छैन, सक्ने अवस्था छैन, त्यसोमा पहल गरिदिनु पर्यो। तर उहाँ पनि किन मौन हुनुभएको छ त्यो अहिलेसम्म हामीलाई थाहा छैन। त्यसैले हामी यहाँ आएको छौँ। तर तालचा लगाउनमा मेरो फेरि मत भिन्न छ। सिडिओ साहेब हुनुहुन्छ यहाँ, प्रशासन चाहियो हामीलाई, त्यसको रहबरमा नै हामीलाई काम गर्नुपर्छ। हामी पनि पालिका प्रमुख हौँ, हाम्रो पनि उत्तरदायित्व छ, तर एउटा मर्यादा पनि छ हामीलाई। यसरी तालचा लगाउन मेरो भिन्न मत छ। फेरि मैले होइन, नलगाउँ, हामी त्यहाँ बसेर एउटा ऊ गरौँ, निर्णय गरौँ, छोडिदिउँ।
तपाईँ समर्थन गर्नुहुन्न?
अहिले प्रदेशमा समिति बसिया छ, त्यहाँ केही न केही हुन्छ, हामीलाई त्यो पठाइदिन्छ यहाँ चिठी बेलुकासम्म या भोलि बिहानसम्म, अनि भोलि बरु त्यहाँ वितरण प्रक्रिया हुन्छ। अहिले हामी तालचा लगाउँछौँ, हुनसक्छ यो तालचाको जिम्मेवार को हुन्छ फेरि? यहाँबाट खाद यदि कसैले चोर दियो भने त्यसको जिम्मेवारी कसले लिने, त्यो पनि एउटा सवाल हो।
उहाँको पनि ताला लागेको छ।
त्यसैले अब यसमा हामी फरक मत भयो मेरो।
यानि कि तपाईँको समर्थन छ नि तालाबन्दीमा?
तालाबन्दीमा छैन, तर कानुन हातमा लिनु हुँदैन। कानुनलाई कसरी व्यवस्थित गरेर हामी पालिका चलाउँछौँ त्यसमा निर्भर गर्छ। अब यस्तो हो मेरो।
यहाँ प्रशासनिक मान्छे छैन, सिडिओ साहब हुनुहुन्न, त्यही भएर तपाईँलाई अलिकति अप्ठ्यारो भइरहेछ।
धन्यवाद। ल
अप्ठ्यारो भइरहेको छैन, हामी सिस्टमले जाने प्रयत्न गर्ने।
धन्यवाद।
हस्, धन्यवाद सर। तपाईँको परिचय भन्नुहोस् त।
म खेमचन्द्र यादव, बलानबिल गाउँपालिका अध्यक्ष।
यति बेला जुन किसानहरूले खाद र मलको लागि त्राहिमाम भइरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो हो, किसानको लागि भोट लिने बेलामा सबै दल चाहिँ किसानको लागि हक हितको लागि गर्छु भनेर घोषणापत्र, सबैको घोषणापत्रमा त्यही छ है। तर अहिले विडम्बना के छ भने अब दलाली कमिसनको लागि अब चाहिँ अहिले चाहिँ झन्डै 13,000 बोरा थन्काएर राख्ने किसानको खेतमा चाहिँ अहिले खेती गर्ने सिजन भनेको यो सिजन हो होइन। खेती गर्ने सिजनमा मल नदिएर यो थन्काएर राख्नु भयो 10 दिनपछि यो मलको के काम लाग्छ र होइन। त्यही भएर पनि अब यस्तो कमिसनको चक्करमा, दलाली गर्ने चक्करमा मललाई थन्काएर म त भन्छु के भने म यहाँको हाकिमलाई कारवाही गर्न माग गर्छु। किनभने यो सबै पालिकामा, दुईटा पालिका बाहेक सबै पालिकामा यो चिठी पठाउँछ। हाम्रो पालिकामा चिठी पनि गएको थिएन। यो झन्डै झन्डै यो 100 कति बोरा, 200 बोरा झन्डै यो म त यहाँको हाकिमलाई तुरन्त कारवाही गरेर निकास दिन पनि म प्रदेशका मुख्यमन्त्री आदरणीय सतीश सिंहलाई अनुरोध गर्दछु।
यहाँबाट तपाईँलाई जानकारी समेत भएको छैन
यहाँबाट जानकारी भयो भने अर्को पालिकाबाट जानकारी लिएको, यो चिठी त कमसेकम जानु पर्थ्यो नि त होइन। अब त्यही भएर यो बिचौलिया र कमिसन तन्त्रमा गर्ने कर्मचारीलाई मेरो विचारमा तुरन्त यसलाई छानबिन गरेर झन्डै 1.25 लाख बोरा मल, डिएपी मल, त्यसमा 1.25 लाखमा झन्डै 90,000 बोरा त यहीँ आएको रहेछ कृषि सामग्रीमा, र अरू बाँकी 94,000 र यता 34,000 दुइटै मिलाएर झन्डै झन्डै 1.25 लाख बोरा मल वैशाखदेखि यहाँसम्म आएको भए हामीले पाउने भनेको प्रत्येक महिना 700-800 बोराभन्दा बढी 1000 आसपासको बोरा हामी पाउने हो।
साल्ट ट्रेडिङमा।
त्यसरी हिसाब गर्दाखेरि 1800 बोरा मानिलिनुहोस्, 18वटा 18 इन्टु के अरे 1000 गर्नुहोस्, 18,000 भयो भने त्यो पनि नियमित रूपमा दिने गरेको छैन। यसमा कतै न कतै षड्यन्त्र छ र यसमा ठुलो जाल रहेछ, यो तस्करको कालाबजारको जाल रहेछ। यसलाई पर्दाफास गर्न र सम्बन्धित यो काम चाहिँ जिल्ला प्रशासनको काम हो। यो हाम्रो अब हामीले प्रत्यक्ष जनताबाट निर्वाचित एउटा के अरे स्थानीय सरकार भएको हैसियतले पनि यो दबाब दिनको लागि पनि प्रशासनको काम हो। जिल्ला प्रशासनले यसलाई तुरन्त छानबिन गरेर, प्रदेशले छानबिन गरेर यसलाई कारवाही गर्ने ठाउँमा कारवाही गर्नुपर्ने हो। हामी सिडिओ साहबलाई पनि अस्ति बसेर भनेका छौँ र त्यतिभन्दा पनि यदि नभएपछि अब 13,000 बोरा थन्काएर हामीले यदि बाँटेन भने भोलिदेखि अर्को चरणको आन्दोलनमा हामी प्रवेश गर्नेछौँ र जनता किसानको हकहितको लागि किसान यदि विद्रोह गर्यो भने, किसान यदि विद्रोह गरिदियो भने यो के अरे हाम्रो यो तन्त्र जुन एउटा जुन पार्टीहरूको धैर्यता बिच एउटा सिस्टममा बाँधिएको हुनाले आज थन्काएर राखेको छ, यदि विद्रोह गर्यो भने यहाँबाट लान पनि बेर लाग्दैन। त्यही भएर किसानहरूको माग र किसानहरूलाई मल खाद परिपूर्ण गर्न अथवा भरिपूर्ण गर्न तुरुन्तै यो आवश्यक पल भोलिबाटै गर्नुपर्छ, अन्यथा ढिलो भयो भने जनविद्रोह पनि हुन सक्छ, किसानले विद्रोह पनि गर्न सक्ने एउटा ठुलो चिन्ताको विषय छ। त्यही भएर समयमै सचेत हुनु सबै पक्षको जरुरी छ।
हस्, धन्यवाद सर। स्वागत छ यहाँलाई।
जिम्मा
धन्यवाद।
तपाईँको परिचय भन्नुहोस् त।
प्रशासनके।
तेजनारायण यादव, अग्निसार कृष्णाश्रम गाउँपालिका 4 नम्बर वडा अध्यक्ष।
वडा अध्यक्ष, मलाई एउटा जानकारी गराउनु, जसरी यो नेपालको किसानहरू त्यो बोर्डर पारी जाने गर्छ इन्डिया त्यो खाद बिउ लिनलाई, त्यो लिनलाई जाँदा भन्नुहोस् न एकदमै उहाँहरूले चाहिँ व्यापकै समस्याहरू भोग्नुपर्ने हुन्छ, प्रहरीबाट लट्ठी खाने होइन, त्यो पैसा तिर्ने, यसरी भोगेर त्यहाँबाट खाद लिने गर्छ, त्यही पनि उहाँहरूले चाहिँ त्यहाँ खाद मल पाउँदैन। के भन्न चाहन्छ यस विषयमा? हाम्रो नेपालमा त्यस्तो सुविधा छ कि छैन?
धन्यवाद पत्रकारजी। कतै जानु पर्दैन, हामीसँग प्रशस्त खाद छ, प्रशस्त बिउ छ।
तर अहिले त खादको लागि हाहाकार मचिरहेको छ नि त।
त्यही त हाहाकार बनाएको छ, छैन, हाहाकार बनाएको छ, यहाँको कर्मचारी तन्त्रले बनाएको छ, जसमा हामीले 2 दिनदेखि सिडिओ कार्यालयमा बैठक बस्दा बस्दै हैरान छु, तर सही डाटा दिएको छैन अहिलेसम्म। आज झै झगडा गरेर हामी सही डाटा ल्याएको छौँ प्रदेशबाट। सही डाटा आज गरेर साला देश जिउमा आगो लागेको छ कि हामी वडामा गाली खाने, गाउँपालिकामा गाली खाने, तर यहाँको कर्मचारीहरूले आफ्नो आफ्नो व्यक्तिगत बिहान बेच्ने, राति बेच्ने, साइकलमा सिटीमा बेच्ने, आज 10 बोरा बेचेको हामी समातेका छौँ। त्यही भएर हामी हाकिमलाई आज धेरै कुट्न पनि गएका थियौँ। त्यही भएर हामीले यहाँ केही हाहाकार छैन, हामीले मजाले यहाँ खाद अहिले वितरण गर्छ। 14,000 बोरा अहिले पनि छ, अहिले पनि ट्रक ट्रक खाद आउँदैछ, कतै हाहाकार छैन। यहाँको सिस्टमले चाहिँ हामीले बिगारेको छ। हाम्रो गाउँपालिकाले 259 बोरा दिने, यहाँ चाहिँ तस्कर लगाएर बेच्ने। हामी यसमा एकदम आक्रोश छौँ र जनताको हकहितको लागि हामी मर्न पनि तयार छौँ। जति बेला आज तालाबन्दी गर्छौँ, भोलि बिहान 8 बजेदेखि यहाँ हामीले वितरण गर्ने प्रक्रिया हामी लान्छौँ र यसै मार्फत हामीले यहाँ सप्तरी जिल्लाको हाम्रै मुख्यमन्त्री भएको कारणले मुख्यमन्त्रीले ध्यान होस् कि यहाँका कर्मचारी गलत कर्मचारीलाई तुरन्तै कारवाही गरियोस् र जनतालाई सुलभ तरिकामा खाद उपलब्ध गराओस्, त्यो हामी आग्रह गर्न चाहन्छौँ।
धन्यवाद। दर्शकवृन्द, हामीले कृषि सामग्री संस्थानका प्रमुखज्यूसँग कुराकानी गर्ने प्रयास गरे, उहाँसँग अन्तर्वार्ता लिने प्रयास गरे, उहाँलाई फोन गरे, उहाँले चाहिँ हामीलाई यतिको पन्छाउनु भयो, हामीले त्यतिको आश पनि थिएन। उहाँलाई फोन गर्दा उहाँले भन्नुभयो म त सर बाहिर आइसकेको छु, तर उहाँ चाहिँ यी नजिकमै हुनुहुन्थ्यो। जति बेला हामीले अन्तर्वार्ता स्टार्ट गरिदिए, यो रिपोर्ट बनाउन स्टार्ट गरिदिए, त्यति बेला चाहिँ उहाँ त्यहाँबाट निस्किएर उहाँ चाहिँ सिडिओ कार्यालय पुग्नुभयो। तर उहाँले हामीलाई पन्छाउनु भयो, उहाँले भन्नुभयो सर हामी त बाहिर छु, टाइम नै मिल्दैन तपाईँले अन्तर्वार्ता दिन, कसैलाई प्रमाण चाहिएको छ भने हामीसँग उहाँको एडियो कल सुरक्षित छ। यति बेला किसानहरूमा मल खादको लागि हाहाकार नै मचेको छ, तर कृषि सामग्री संस्थान लगायत साल्ट ट्रेडिङले ठुलै कालो बजारी गरेर मल खादहरू बेचिरहेका छन्। हुन त हाम्रो देशलाई कृषि प्रधान देश भनेर पनि चिनिन्छ, तर अहिलेसम्म किसानहरूले त्यही समस्या भोग्दै आइरहेका छन्। समयमा बिउ नपाउने, समयमा मल नपाउने, यस्ता समस्याहरू किसानहरूले निरन्तर भोग्दै आइरहेका छन्। किसानहरूले यहाँ नेपालबाट भारततर्फ जाने गर्छ ती मल खाद ल्याउन, उहाँहरूले चाहिँ मल खाद ल्याउने बेलासम्म यतिको यातनाहरू सहनु परेको हुन्छ। एकजना किसानलाई गएर सोध्नुहोस्, उहाँको कुरा सुनेर पक्कै पनि तपाईँको आँखामा आँसु आउनेछ।